Like and subscribe my channel.
Hello hi दर्शन नमस्ते, नमस्कार। फर्स्ट अफ अल त सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा सुस्वागत छ मेरो नयाँ च्यानलमा। र आज विशेष गरेर म हजुरहरूमाझमा धेरै समय पछाडि मेरो यो नयाँ च्यानल मार्फत हजुरहरूमा चाहिँ केही सल्लाह सुझाव हैन दिनलाई आएको छु। र अहिले हामी छौँ यो कोभिडको लकडाउनको बसाइमा छौँ र हामी यो लकडाउनमा चाहिँ के कसरी रहने भन्ने विषयमा हैन, कसरी सेफ रहने, कस्तो अवस्थामा रहने, कसरी बस्ने भन्ने कुरामा थोरै छोटो जानकारीको साथमा हजुरमाझमा म आएको छु। र हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ पनि आएको छु। मेरो च्यानललाई लाइक हैन, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरेर मैले त्यस्तो केही पनि नयाँ न्युज हैन, कुनै पनि स्पेसल छैन, र पनि एउटा चाहिँ विश्वभर छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एउटा राम्रो छोटो केही दुई शब्दको सल्लाह सुझाव दिन चाहन्छु। र विशेष गरेर अहिलेको हामी लकडाउनको बसाइमा छौँ र यो लकडाउनको बसाइमा चाहिँ हामी के कस्तो स्थितिमा छौँ हैन, जस्तो अवस्थामा रहे पनि हजुरहरू जहाँ जहाँ रहे पनि एकमुष्टमा सम्पूर्णलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। र हजुरहरूलाई यो अवगत भएकै कुरा हो हैन, लकडाउनमा के कस्तो चिजहरू अप्नाउनु पर्छ हैन। हजुरहरूले अब मास्क लाउनु पर्यो हैन, सेनिटाइजरको प्रयोग गर्नु पर्यो। यदि सेनिटाइजर छैन भने पनि साबुनले चाहिँ मजाले हात मिची मिची हजुरहरूले धुन सक्नुहुन्छ। अनि भिडभाडमा नजाने हैन, बेला बेलामा आफ्नो बडीको लागि, आफ्नो हेल्थको लागि चाहिँ तातो पानी पिउने, मन तातो पानी। अनि सकेसम्म हजुरहरूले यदि हजुरहरूको वातावरण मिल्छ भने, त्यस्तै खालको अवस्था छ भने रनिङ गर्ने हैन, बडीलाई एक्सर्साइज गर्ने हैन, पुसअप हेभिङ सेटअप हैन, बडीलाई तताउने र खुसी रहने हैन, जस्तो अवस्थामा रहे पनि, जस्तो सिचुएसनमा रहे पनि खुसी रहने कोसिस गर्नुहोस् हैन, त्यही हो। अनि फ्री हुनुहोस् हैन, टेन्सन मुक्त हुनुहोस्, यही भन्न चाहन्छु। जहाँ जहाँ रहे पनि स्वस्थ रहनुहोस् हैन, भिडभाडमा नजानुहोस्। यदि भिडभाडमा गइहाल्यो भने पनि मास्कको अनिवार्य अप्नाउनु होला हैन, र सेनिटाइजर अनिवार्य अप्नाउनु होला, यही भन्न चाहन्छु हैन। एकअर्कामा हैन आफ्नो फ्यामिलीसँग क्लोज रहनु होला हैन, आफ्नो फ्यामिलीबाट टाढा रहनुभएको छ भने पनि हैन, प्रवासमा हुनुहुन्छ भने पनि फोन मार्फत भए पनि सम्पर्क रहिरहनु होला हैन, कुराकानी गर्दै गर्नुहोला भन्न चाहन्छु। अनि जहाँ जहाँ रहे पनि सेफ रहनुहोस् हैन, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आजको भिडियोमा हजुरहरूमाझमा यही छोटो सल्लाह सुझाव लिएर आएको छु र हजुरहरूले अन्यथा नलिदिनु होला भन्न चाहन्छु। एकदमै हेल्दी रहनुहोस्, खुसी रहनुहोस्। फर्स्ट अफ अल त खुसी रहने कोसिस गर्नुहोस् हैन। मेहनत, सङ्घर्ष, जीवनको हरेक पाइलाहरू त आफ्नो ठाउँमा छँदैछ हैन। दुःख नगरी सुख हुँदैन। हामी एउटा नेपालमा गरिब देशमा जन्मेर हामीले अवश्य पनि दुःख त गर्नैपर्छ, मेहनत गर्नैपर्छ, तर पनि हरेक कुराहरूलाई केयर गर्दै, ख्याल गर्दै हैन अगाडि बढ्नुपर्छ, यही भन्न चाहन्छु। ओके, अहिलेको लागि यति नै। म नेक्स्ट भिडियोमा रमाइलो कुराहरू हैन, रमाइलो ठाउँको दृश्यहरू, एकदमै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याउने कोसिस गर्नेछु। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने पूर्ण आशाको साथ अहिले चाहिँ यो छोटो सल्लाह सुझाव हैन एउटा साथीभाइको लागि र विशेष गरेर मलेसियामा रहनुहुने सम्पूर्ण साथीहरूको लागि पनि जहाँ जहाँ रहे पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्न चाहन्छु है। यति भन्दै बिदाउन चाहन्छु। Okay, watching for my video, thank you very much. See you again, see you next video. Okay, bye bye, take care everybody.